परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। राजाओंको राजा, प्रभुहरूको प्रभु, हामीहरूलाई यस पृथ्वीमा हुँदा पनि शान्ति र आनन्दको आत्माले भर्छु भन्ने परमेश्वर हुनुहुन्छ, पवित्र आत्माले भर्ने परमेश्वर हुनुहुन्छ। त्यस्तै गरिकन स्वर्गमा तिमीहरूलाई लाने म ग्यारेन्टी गर्छु भनेर भन्नुहुने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रिस्टको नाममा जतिजना जुममा, जतिजना फेसबुक लाइभमा, जतिजना युट्युबमा जोइन हुनुभएको छ, सबैजनालाई उनै प्रभु येशू ख्रिस्ट मुक्तिदाता प्रभु येशूको नाउँमा सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज परमेश्वरको वचन बोल्ने फेरि पनि मौका पाएको छु। Praise the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरको महिमा भएको होस्। हामी सबैजना परमेश्वरको वचन बोल्नमा एकदमै अगाडि अगाडि सर्नुपर्छ प्रियजनहरू। यसै सन्दर्भमा आज तपाईँहरूको माझमा मैले वचन लिएर आएको छु यूहन्नाको पुस्तकबाट। आज यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ। बिहानको मर्सी फाउन्डेसनमा हामीले हेरेका थियौँ यूहन्नाको पुस्तक 1 अध्यायको 15 र 16 पद, अनि त्यो चाहिँ थियो भाग 15। तपाईँहरूलाई युट्युबमा पाइसक्नु भएको छ होला। त्यस्तै गरी आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 1 अध्यायको 17 18लाई हामी हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आजको हाम्रो चाहिँ वचन कुन रहेको छ त भन्दाखेरि आजको हाम्रो वचन रहेको छ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट हामी 1 अध्यायबाट हामी हेर्नेछौँ। 1 अध्यायको 17 18 पदलाई हेर्नेछौँ। आजको वचन रहेको छ 16औं भाग। आजको वचनको शीर्षक रहेको छ अनुग्रह र सत्य प्रकट। अनुग्रह र सत्य प्रकट भएको भनेर भन्न पनि सक्नुहुन्छ। अनुग्रह र सत्य प्रकट भइसकेको छ भन्ने कुराहरू चाहिँ यहाँ बताएको छ प्रियजनहरू। त्यसको बारेमा हामी हेर्नेछौँ। र योभन्दा अगाडि 15 भागमा हामीले हेरेका थियौँ परमेश्वरमा के भने अनुग्रहमाथि अनुग्रह दिने परमेश्वर हुनुहुन्छ भनेर हामी हेर्दै थियौँ। अझ आज हामी हेर्नेछौँ अनुग्रह र सत्य प्रकट भएको, किनभने तपाईँलाई र हामीलाई अनुग्रहको आवश्यकता पर्दछ। अनुग्रहको आवश्यकता पर्दछ। बिना अनुग्रह हामी स्वर्गमा पस्न सक्ने होइनौँ। त्यसकारण हामी अनुग्रहको आवश्यकता पर्दछ, जो सत्यताको आवश्यकता पर्दछ। त्यसकारण त्यो सत्यताको स्रोत प्रभु येशू हुनुहुन्छ। सत्यता अनुग्रहको स्रोत प्रभु येशू हुनुहुन्छ। त्यसैले 17 18 पदमा यसरी भनिएको छ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टद्वारा आए। परमेश्वरलाई 18 भन्छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। हालेलुया। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजन, यो पद पढ्दै गर्दाखेरि तपाईँको माझमा मैले लिएर आएको छु, दुईटा पोइन्ट लिएर आएको छु प्रियजनहरू। आज तपाईँहरूको माझमा दुईटा पोइन्टमा म व्याख्या दिन गइराखेको छु प्रियजनहरू। अनि पहिलो पोइन्ट रहेको छ चाहिँ के भनेदेखि अनुग्रह, व्यवस्था र अनुग्रह। 17 पदबाट व्यवस्था र अनुग्रह पहिलो पद 16.1। भनेपछि पहिलो खण्ड हामी पहिलो चाहिँ पोइन्ट के गर्नेछौँ हेर्नेछौँ हामी, र अनुग्रह र सत्यताको बारेमा हामी हेर्नेछौँ। अब यसले चाहिँ के भन्छ त प्रियजनहरू? वास्तवमा भन्ने हो भनेदेखि परमेश्वरले, प्रभु येशूले के गर्नुभएको छ त भन्दा अनुग्रह ल्याउनु भएको छ। कोद्वारा व्यवस्था आएको छ? मोशाद्वारा व्यवस्था आएको छ प्रियजनहरू। त्यसकारण सबभन्दा पहिला हामी हेर्नेछौँ के त भन्दाखेरि मोशाद्वारा व्यवस्था आएको कुराहरू हामी हेर्नेछौँ। मोशाद्वारा केबाट आएको छ त भन्दा मोशाद्वारा व्यवस्था आएको छ। मोशाद्वारा व्यवस्था आएको कुराहरू हामी आउँदछौँ, किनभने पुरानो नियममा हामी हेर्दछौँ भने मोशाद्वारा व्यवस्था आएको छ प्रियजनहरू। अब मोशाद्वारा व्यवस्था आएको छ भन्नुको अर्थ चाहिँ के हो त? ल हामी हेर्नेछौँ। अब भन्नुको मतलब मोशाद्वारा दिएको व्यवस्थाको सन्दर्भले पुरानो नियमको करारलाई प्रकाश पार्दछ। यानि कि पुरानो नियम तपाईँ हेर्नुहुन्छ भने सबै तोराको आधारमा छ। तोराको आधार भनेको पञ्चपुस्तक भन्छ त्यसलाई। पञ्चपुस्तकको आधारमा छ, त्यसलाई पेन्टाटुक भन्छ प्रियजनहरू। पञ्चपुस्तकलाई वास्तवमा त्यही पेन्टाटुक मोशाले दिएको पुस्तक, मोशासँग परमेश्वरले दिनुभएको, बोलेर दिनुभएको व्यवस्था, त्यही मोशाले दिनुभएको परमेश्वरको व्यवस्थाको आधारमा के छ त भन्दा पुरानो नियम चलेको छ। त्यसकारण मोशाद्वारा दिएको व्यवस्थाको सन्दर्भले पुरानो नियमको करारलाई प्रकाश पार्दछ र यहुदीहरू यही कुरामा विश्वास गर्दथे। यहुदीहरूको आधारशिला नै के थियो त भन्दा परमेश्वरले दिनुभएको के थियो त भन्दा शिलापाटी। त्यहाँ के थियो? महान आज्ञा। त्यो चाहिँ के हो त भन्दा मोशाद्वारा दिएको थियो। त्यसकारण प्रियजनहरू, मोशाद्वारा दिएको परमेश्वरको ध्यान कहाँ थियो त शिलापाटीमा। शिलापाटीमा होइन, ढुङ्गामा होइन नि, फेरि वचनमा, त्यहाँ वचनमा लेखिएको थियो। त्यो परमेश्वरले दिनुभएको वचन शिलापाटीमा लेखिएको थियो। त्यस अनुसारको व्यवस्था बन्यो। मोशालाई परमेश्वरले अरू फर्दर बोल्नुभयो अनि यो लेख त्यो लेख भन्दै त्यही आफूले दिएको नयाँ महान आज्ञालाई आधार मान्दै त्यसैबाट एक्सप्लेनेसन गर्दै परमेश्वरले बताउनु भयो र मोशाले त्यो बताएको छ र एउटा ठुलो व्यवस्थाको पुस्तक बनेको छ। त्यही व्यवस्था चाहिँ के भने इजरायलीहरूको नैतिक, औपचारिक, नागरिक जीवनलाई नियन्त्रण गर्ने आज्ञाहरू, अनुष्ठानहरू अनि दिशा निर्देशनहरू त्यसैमा समावेश थिए। यसको मतलब के हो त भन्दा यो पापलाई परिभाषित गर्ने र परमेश्वरको धार्मिकताको स्तरलाई प्रकट गर्ने एउटा माध्यम थियो। पुरानो नियमले के बताउँछ त तपाईहरुलाई बताउनुहोस् त। पुरानो नियमले के बताउँदछ त भन्दाखेरि यसले चाहिँ कसरी के आज्ञा पालन गर्नुपर्छ कि पर्दैन, आज्ञा पालन गर्नेलाई कति धेरै जोड दिएको छ, अनुष्ठान यानि कि विधि विधानलाई जोड दिएको छ, अनि परमेश्वरको निर्देशनहरूलाई पालना गर्नुपर्छ भनेर जोड दिएको छ, पाप भनेको के हो भन्ने कुरालाई जो भन्दछ, अनि त्यसपछि आएर पापबाट कसरी हामी मुक्त पाउन सक्छौँ अथवा पापलाई कसरी ढाक्न सकिन्छ भन्ने कुराहरू त्यसमा दिएको छ। अनि यी सबै कुराहरू चाहिँ किन दिएको छ त भन्दा मानिसहरूलाई व्यवस्था अनुसार चल्न सकोस् भनेर, मानिसहरू परमेश्वरको आज्ञामा अगाडि आउन सकोस् भनेर उनीहरूलाई के दिएको थियो? मोशाद्वारा दिएको व्यवस्था थियो। यो चाहिँ व्यवस्था र अनुग्रहको सन्दर्भमा सबभन्दा पहिला हामीले के विचार गर्यौँ त मोशाद्वारा चाहिँ के दिएको छ? व्यवस्था दिएको रहेछ प्रियजनहरू। अब मोशाद्वारा व्यवस्था दिएको छ, तर चाहिँ के द्वारा के दिएको छ त? मोशाद्वारा त व्यवस्था दिएको छ, तर चाहिँ के भनेदेखि येशूद्वारा चाहिँ के दिएको छ त भन्दाखेरि दोस्रो कुरा भन्छ येशू ख्रीष्टद्वारा चाहिँ अनुग्रह र सत्यता दिएको छ। येशू ख्रीष्टद्वारा के दिएको छ? अनुग्रह र सत्यता दिएको छ प्रियजनहरू। यसैले गर्दा पहिलो पोइन्टको यो दोस्रो खण्डमा हामी हेर्दैछौँ भने येशू ख्रीष्टद्वारा परमेश्वरले के दिनुभयो? अनुग्रह र सत्यता दिनुभयो। अनि मोशाद्वारा परमेश्वरले के दिनुभयो त भन्दाखेरि व्यवस्था दिनुभयो। अब यो कुरालाई हामीले विचार गर्दाखेरि येशू ख्रीष्टद्वारा अनुग्रह सत्यता दिनुभएको भन्नुको मतलब के हो त भन्दाखेरि यो चिजले चाहिँ पुरानो करारलाई येशूद्वारा प्रस्तुत गरिएको नयाँ करारसँग तुलना गरेको छ। एकातिर पुरानो नियममा व्यवस्था छ, अर्कोतिर पुरानो नयाँ करारमा अर्को व्यवस्था छ, तर खास व्यवस्था होइन, त्यो चाहिँ अनुग्रह हो। पुरानो नियम चलेको छ व्यवस्थाले, नयाँ नियम चलेको छ प्रभु येशूको अनुग्रहले। आज प्रभु येशू जन्मिसकेपछि, उहाँको मिनिस्ट्री भइसकेपछि का दिनहरूलाई नयाँ करार भन्छ, पुरानो नयाँ समय भन्छ। नयाँ समयमा व्यवस्था अनुसार चल्दैन, नयाँ समयमा चाहिँ परमेश्वरको अनुग्रहद्वारा चल्दछ। तर चाहिँ यसो भन्दैमा एउटा ग्लासमा पानी हाल्दाखेरि ग्लास पनि चाहिन्छ, पानी पनि चाहिन्छ भनेको जस्तै गरेर व्यवस्था चाहिँ ग्लास हो, पानी चाहिँ अनुग्रह हो भनेर तपाईँ लिनुभयो भने तपाईँले पानी पिउने बेलामा दुइटै चाहिन्छ, ग्लास पनि चाहिन्छ अनि पानी पनि चाहिन्छ। त्यस कारणले परमेश्वरले के दिनुभयो त भन्दाखेरि जति पनि मानिसहरूलाई पुरानो करारमा व्यवस्था दिनुभएको थियो, अब यो व्यवस्थाले मान्छे स्वर्ग जान सक्दैन, किनभने व्यवस्था जति पालन गरे तापनि मानिसहरू चाहिँ के भने पूर्ण रूपमा पवित्र हुन सक्दैन, उनीहरूलाई अनुग्रह चाहिन्छै चाहिन्छ। त्यसकारण अनुग्रह चाहिँ मैले यिनीहरूलाई प्राप्त दिनुपर्छ भनेर यो अनुग्रह चाहिँ परमेश्वरले दिनुभयो। त्यसैले व्यवस्था परमेश्वर प्रकाशनको एउटा महत्त्वपूर्ण भाग हो, तापनि के त भन्दा यो व्यवस्था भनेको पूर्ण थिएन, अपूर्ण थियो। व्यवस्था दिनुभयो परमेश्वरले, तर पुरा दिनु भएन। किन दिनु भएन त? परमेश्वरले यो अपुरो व्यवस्थाबाट मानिसहरूले अर्को पनि केही चिज थप्नुपर्छ भन्ने कुराको अनुभव गर्न सकोस्। प्रियजन हेर्नुहोस् है, तपाईँलाई चाहिँ के भने एउटा औषधि दिएको छ, पेट दुखेको छ, औषधि दिएको छ, एउटा औषधि दिएको छ, निको हुँदैन, निको हुँदैन। किन निको भएन छ त भन्दा अर्को एउटा औषधि पनि थपेर नदिएको भएर निको भएन छ।
अब त्यसमा चाहिँ पेट दुखेको छ, झाडा लागेको छ, तपाईँ गरेको गरेको छ, औषधि खाएको निको हुँदैन। अब त्यसमा अर्को औषधि कम्प्लिट गर्नलाई के चाहिने रहेछ? अर्को नि औषधि चाहिने रहेछ, ग्यास्ट्रिकको औषधि। मलाई अस्ति नै खोकी लाग्दा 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 गरेको थियो प्रियजनहरू, त्यो खोकी पनि खै केले केले लागेको लागै गरो प्रियजनहरू। अनि खोकी लाग्दा लाग्दा मैले साधारणतः एउटा बोतलले खोकी निको हुन्थ्यो, निको नै भएन, निको नै भएन। अनि त्यसपछि किन निको भएन भनेर चाहिँ म आफैले गुगल गरेर अनुसन्धान गर्दाखेरि त एउटा औषधि थप्न बिर्सेछ। के औषधि थप्न बिर्से त छ त भन्दाखेरि एलर्जीको औषधि थप्न बिर्सेछ। त्यो खोकी लागेको त तल त्यो कफ आउनलाई होइन रहेछ, घाँटीमा एलर्जी भएको रहेछ। अनि त्यो खोकी आउँदा प्रायः एलर्जी हुँदो रहेछ, त्यस कारणले गर्दा औषधि थपिएन। नथपिएको हुनाले गर्दा रोग बल्झिरह्यो। ठिक त्यस्तै गरिकन अब एलर्जीको औषधि खाएपछि अब अहिलेसम्म खोकेको छ त छैन। किनभने प्रियजन त्यस्तै गएर व्यवस्था र अनुग्रह पनि त्यस्तै हो। त्यसैले भनेको छ कि पुरानो नियममा परमेश्वरले के गर्नुभयो मानिसहरूलाई त भन्दाखेरि उनीहरूलाई चाहिँ के भनेदेखि औषधि त दिनुभयो तर अपुरो दिनुभयो। किन अपुरो दिनुभयो? ए परमेश्वर त जान जान अपुरो दिँदो रहेछ नि त। नो, होइन। किनभने परमेश्वरले अपुरो दिनुभयो ताकि अब यसमा अर्को पनि आवश्यकता छ भने मेन कुरा त अनुग्रह हो नि त, मेन कुरा सत्यता हो नि त। त्यो सत्यतालाई मानिसहरूले खोजुन्। यो व्यवस्था, यो बलिदानको अवस्थाबाट, बलिदानको प्रथाबाट पाप चाहिँ ढाकिने मात्रै हुन्छ, पाप पखालिने हुँदैन। पखाल्ने चाहिँ केले हो त भन्दाखेरि चाहिँ अनुग्रह र सत्यता खोजुन् मान्छेले भनेर। नयाँ नियममा के भनेको छ? खोज त भेटाउनेछ, माग त दिनेछ। के भनेको? तपाईँलाई घर दिनेछ भनेको हो र? अनुग्रह र सत्यता खोज भनेको, पवित्र आत्मा खोज भनेको प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भने परमेश्वरले पुरानो नियममा व्यवस्था दिनुभयो अपुरो किसिमले, त्यसलाई पूर्ण गरेर के गर्नुभयो त? नयाँ नियममा पुरा भयो। नयाँ नियममा परमेश्वरको व्यवस्था, पुरानो नियमको व्यवस्था नयाँ नियममा आएर पुरा भयो। कसले पुरा भयो? प्रभु येशूले पुरा गर्नुभयो। कसरी पुरा गर्नुभयो? अनुग्रह र सत्यता त्यसमाथि थपेर पुरा गर्नुभयो। त्यसैले व्यवस्थाको पूर्तिलाई चाहिँ के भनेदेखि अनुग्रह र सत्यताले उत्कृष्ट बनायो। अनुग्रहले परमेश्वरको योग्य अनुग्रह र दयालाई जनाउँछ। सत्यले येशूका परमेश्वरको चरित्रको परम वास्तविकता र प्रकाशलाई जनाउँछ। सत्यता भनेको के हो? परमेश्वरको चरित्र हो। तपाईँलाई भनेको छु मैले, कथनीय अकथनीय चरित्र पटक पटक आउँछ है प्रियजनहरू। कथनीय अकथनीय परमेश्वरको चरित्र र स्वभाव हामीले बुझेनौँ भने परमेश्वरलाई हामी के चिन्दछौँ? परमेश्वरको हुलियै थाहा हुँदैन। तपाईँले मलाई हेर्नुभयो भनेदेखि मेरो फोटोले चिन्नुहुन्छ, तर परमेश्वर त फोटो छैन। तर पनि कति बाठा मान्छेहरूले येशूकै फोटो बनाएर बेचिरहेछन्। ओहो, येशूकै फोटो भित्तामा टाँसेर मानिसहरू पूजा गरिरहेछन्, प्रार्थना गरिरहेछन्। गलत। बाइबलमा कहाँ त्यस्तो लेखेको छ हो? त्यस्तो कहीँ छैन। तर मानिसहरूले, शैतानले कसरी क्रिस्चियनलाई चाहिँ हल्लाइदिन्छ भनेदेखि यसबाट पनि कुरो बुझ्नुहोस्, हाम्रो परमेश्वरको फोटो खिच्ने कोही थिएन, प्रभु येशूको फोटो खिच्ने कोही थिएन, कसैले पनि त्यो बेला क्यामेरा बनाएको पनि थिएन, फोटोको आवश्यकता पनि पर्दैन। उहाँको फोटो भनेकै उहाँको चरित्र हो, उहाँको चरित्र हो। त्यसकारण परमेश्वरमा के छ? परमेश्वर पितामा जे जे चरित्र छ, कथनीय अकथनीय सबै चरित्र, प्रभु येशूमा पनि त्यो कथनीय अकथनीय सबै छ चरित्रहरू। त्यस कारणले गर्दा तिनै अनुग्रह र दयाले गर्दा के भयो त भन्दा हाम्रो परमेश्वर परम चरित्रवान हुनुभयो। वास्तविकतामा उहाँले हामीलाई प्रकाश दिनुभएको छ प्रियजनहरू। यो चाहिँ के हो त? व्यवस्थाले गर्दा होइन, यो चाहिँ अनुग्रहले गर्दा। व्यवस्थाले चाहिँ यो गर त्यो नगर मात्रै भन्छ, यो गर्यो भने पाप हुन्छ, त्यो गर्यो भने पाप हुन्छ, यो गर्यो भने राम्रो भन्छ। अनि त्यसपछि आएर थुमा काट, रगत बगाऊ, त्यसको पाप बलि, होम बलि, मेघ बलि, के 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 बलि भन्छ, त्यो गराऊ। प्रियजन, यो किन दिएको भन्दाखेरि लास्टमा प्रभु येशूको अन्तिमको बलिको महत्त्व बुझाउन र त्यो बलि, त्यो क्रुसबाट प्रभु येशूले फ्लो गर्नुभएको उहाँको जुन प्रकारको सत्यता र अनुग्रहले आशिषित हुन को लागि परमेश्वरले हजारौं वर्षदेखि मानिसलाई त्यसरी सिकाउनु भयो। अनि यो चाहिँ के होइन त? अनुग्रह र व्यवस्था चाहिँ के होइन त भन्दा एउटाले अर्कोलाई उन्मूलन गर्न आएको होइन। न त व्यवस्था अनुग्रहको सट्टामा आएको हो, न त अनुग्रह व्यवस्थाको सट्टामा आएको, दुईटै आवश्यक। जस्तो तपाईँलाई तिर्खा लाग्यो भनेदेखि त्यसमा पानी हाल्ने भाँडो पनि चाहिन्छ, पानी पनि चाहिन्छ भनेको जस्तै न त ग्लास पानीको सट्टामा आएको, न त पानी ग्लासको सट्टामा आएको, दुईटै सँगै आउँछ प्रियजनहरू। त्यस्तै गरिकन के हुन्छ, जब ग्लासमा हामी पानी हाल्छौँ ग्लास पुरा भरिन्छ, जब ग्लासमा पानी हाल्छौँ पुरा भरिन्छ भनेको जस्तै जब व्यवस्थामा हामी अनुग्रह हाल्छौँ त्यो पुरा भरिन्छ, अनि त्यसलाई पिउनुहोस्, आशिषित बन्नुहोस् भनेको जस्तै प्रियजनहरू, व्यवस्था पालनले हामीलाई के गर्छ? ग्लास जस्तो गर्छ। अनि त्यसपछि हामी अनुग्रहबाट हामी के हुन्छौँ? पानी पिएको जस्तो हामी तृप्त हुन्छौँ। बिना अनुग्रह व्यवस्थाले तृप्त गर्दैन, बिना अनुग्रह व्यवस्थाले तृप्त गर्दैन, बिना व्यवस्था अनुग्रह प्राप्त हुँदैन। त्यसकारण दुईटा कुरा के छ?
त भन्दाखेरि एकदमै उपयुक्त छ। त्यसैले गर्दाखेरि यहाँ के भनेदेखि भनिएको छ, येशूको आगमनले व्यवस्थालाई रद्द गरेन तर यसलाई पुरा गर्यो भनेर मत्तीको 5:17 भन्छ। उहाँले अनुग्रह र सत्यताको पूर्ण सन्तुलनलाई मूर्त रूप दिनुभयो। कसले? प्रभु येशूले। प्रभु येशू के को पूर्णता हो त भन्दा व्यवस्थाको पनि पूर्णता हो, अनुग्रहको पनि पूर्णता हो। सम्पूर्ण कुरा यदि प्रभु येशूमा खोज्ने हो भने, मोशामा खोज्ने हो भने व्यवस्था मात्रै पाइन्छ, प्रभु येशूमा खोज्ने हो भने व्यवस्था र अनुग्रह दुईटै पाइन्छ। त्यसले गर्दाखेरि हामी प्रभु येशू प्रभु येशू भन्नु परेको हो, किनभने उहाँलाई खोजेपछि सबै कुरा पाइन्छ, किनभने उहाँ पूर्ण हुनुहुन्छ। उहाँले मानवतालाई व्यवस्थाको पालनमा आधारित नभई विश्वास र अनुग्रहमा आधारित भएर परमेश्वरसँग मिलाप गर्ने बाटो खोल्नुभयो। प्रभु येशूले के गर्नुभएको छ? हामीलाई मिलाप गर्ने बाटो खोल्नु भएको छ। त्यो ढोका खोलिसक्नु भएको छ। प्रभु येशूले ग्यारेन्टी गरिसक्नु भएको छ। के ग्यारेन्टी गर्नुभएको छ? मेरो नजिकमा आएर हेर त, तिमीलाई म के गर्छु? सदा सर्वदा शान्तिको आनन्द ठाउँमा लान्छु। हरदम कहिले तिमीहरू मर्नु पर्दैन। तिमीहरूलाई मार्नको लागि त्यो मृत्यु आयो भने उसलाई मैले चाहिँ ए मृत्यु तेरो खिल खै भाँच्दिउँ भनेर भनिसकेको छु। मैले नै त्यो मृत्युको खिल भाँचेर उठेर आइसकेको देखेन। त्यसकारण मेरो नजिक आऊ छिटो, मेरा सन्तान हो, तिमीहरूकै लागि, तिमीहरूलाई बचाउन म स्वर्गदेखि आएको, अरू मेरो के काम छ र स्वर्गदेखि आउनलाई या दुःख पाउनलाई? त्यसकारण तिमीहरूलाई नै बचाउन आएको म, छिटो मतिर आऊ, मेरो फेर समाता। जसरी त्यो चाहिँ 12 वर्ष रजस्वला भएको महिलाले विश्वासले मेरो फेर समातेको थियो, कसरी उसलाई आनन्द भएको थियो, त्यस्तै तिमीहरू पनि समात्न आऊ। प्रियजन, आज नयाँ करारको कुरा गर्ने हो भने येशू मार्फत नयाँ करार स्थापित भएको छ, जसले व्यवस्थाको पालन मार्फत नभइकन विश्वास मार्फत परमेश्वरसँग व्यक्तिगत सम्बन्धलाई जोड दिन्छ। त्यसकारण we need to have a good and intimate relationship with Jesus Christ भन्छ नि। येशूसँग हाम्रो चाहिँ के हुनुपर्छ त भन्दाखेरि एकदम नजिकको सम्बन्ध हुनुपर्छ। यो नयाँ करार पवित्र आत्माद्वारा ल्याएको हृदयको आन्तरिक रूपान्तरणद्वारा आएको छ। प्रियजनहरू, तपाईँले भन्ने हो भनेदेखि जुन प्रकारको हेर्नुहुन्छ तपाईँले यो पवित्र आत्माको कुरा आयो। पवित्र आत्मा परमेश्वरले पठाउनु भएको छ। किन पठाउनु भयो त भन्दा हामीलाई रूपान्तरण गर्नको लागि। हामीलाई प्रभु येशूले गर्नुभएको जति कुराहरू छ त्यसबाट बाँकी रहेको कामहरू पूर्ण गर्नको लागि परमेश्वरले हामीलाई के गर्नुभएको छ? पवित्र आत्मा आउनु भएको छ। त्यसकारण प्रियजनहरू, हामीले के बुझ्नुपर्ने छ भनेदेखि पवित्र आत्मा हामीलाई किन पठाइएको रहेछ त भन्दाखेरि परमेश्वरले हामीलाई के गर्नलाई त भन्दा धर्मशास्त्रको महत्त्व बुझोस् भन्नको लागि। धर्मशास्त्रको महत्त्व चाहिँ के हो त? धर्मशास्त्रले तपाईँलाई र मलाई के गर्छ त? प्रियजन, धर्मशास्त्रीय महत्त्व हामीले बुझ्नुपर्छ। जसले यो धर्मशास्त्रको महत्त्व बुझ्दैन, यानि कि परमेश्वरको वचनको अर्थ बुझ्दैन, जसले चाहिँ व्यवस्था र व्यवस्थालाई चाहिँ प्रभु येशूले पुरा गर्नुभएको कुराहरू बुझ्दैन, उसले प्रभु येशूलाई बुझ्दैन। प्रियजनहरू, त्यसैले गर्दाखेरि यहाँ के भएको छ भनेदेखि धर्मशास्त्रीय जुन प्रकारको महत्त्व छ त्यसलाई हामीले एकदमै नजिकबाट बुझ्न पर्दछ। यो पदले वास्तवमा यो हामीले जुन हेर्दैछौँ 17 पदले के भनिरहेको छ त भन्दा यो पदले पुरानो करार व्यवस्थाबाट नयाँ करार अनुग्रह र सत्यतामा सङ्क्रमण भएको कुरालाई जोड दिन्छ। प्रियजनहरू, सङ्क्रमण भएकोलाई भनेको मतलब के हो? पुरानो करारमा भएको व्यवस्थाबाट नयाँ करारमा परिवर्तित भएर पुरानो करारको व्यवस्था नयाँ करारमा आउँदा के भएर आयो, कुन प्रकारले आयो त भन्दा अनुग्रह र सत्यताको रूपमा आयो। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है त, फेरि पनि भन्छु, पुरानो करारमा जुन भएको व्यवस्था छ त्यो व्यवस्था पालना गर्दै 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 मानिसहरू नयाँ करारमा आइपुगे। आमेन। जब नयाँ करारमा आइसकेपछि उनीहरूले नयाँ व्यवस्था पालन गर्दै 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 आउँदा नयाँ करारमा आइसकेपछि ए मुख्य गाँठो त यहाँ पो रहेछ, हामीले पालन गर्दै गर्दै आएको त यो गाँठो समात्नलाई पो रहेछ। किनभने एउटा लामो डोरी छ प्रियजनहरू, त्यो लामो डोरीबाट तपाईँ पारी जानुपर्ने छ भने त्यो डोरीबाट पारी जाँदा जाँदा लास्टको गाँठो समात्नको लागि तपाईँले डोरी डोरी भएर जानुपर्छ। त्यो अनि लास्टको मुक्तिको गाँठो पाउँछ। त्यो मुक्तिको गाँठो चाहिँ अनुग्रह र सत्यता हो। त्यो डोरी चाहिँ व्यवस्था हो प्रियजन। त्यो डोरीबाट परमेश्वर कति परमेश्वरको योजना कस्तो सटिक छ हेर्नुहोस् है त। पुरानो नियमका मानिसहरूलाई त्यो डोरी व्यवस्थाको डोरी हुँदै हिँडाउँदै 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 लगेर ठ्याक्क कहाँ लगेर इन्ट्री गराउनु भयो, त्यो त अनुग्रह र सत्यतामा इन्ट्री गराउनु। ए हामी त्यति लामो बाटो आएको त यही चाहिँ के भनेदेखि मुख्य केन्द्र बिन्दु समात्नलाई पो रहेछ। त्यसकारण प्रियजनहरू, यो पदले के कुरा गरिरहेको छ भनेदेखि अनुग्रह र सत्यतालाई के भनेदेखि व्यवस्थाले जोडेको छ। भन्नुको मतलब के हो त? प्रभु येशूले जुन प्रकार प्रभु येशूले व्यवस्थालाई नयाँ नियममा आएर जोड दिनुभएको छ।
जोडेर राख्नु भएको छ। त्यसरी पुरानो नियमदेखि नयाँ नियम, नयाँ नियमदेखि स्वर्गसम्मको बाटो प्रभु येशू बन्नुभएको छ। यसका अर्को कुनै पनि बाटो छैन भन्नुको कारण त्यही हो। अर्को कुनै बाटो छ त स्वर्गमा जाने? छैन। किन त छैन त भन्दाखेरि फेरि पनि हेर्नुहोस् है, अब बुझ्नुपर्ने कुरा के छ, गहिरैसँग बुझ्नुहोस् है प्रियजनहरू। यो के छ भनेदेखि प्रियजनहरू, नयाँ पुरानो नियमको सुरुमा उत्पत्तिमा के थियो? परमेश्वरका आत्मा हुनुहुन्थ्यो। अनि यूहन्नाको 1 के भन्छ? त्यही आत्मा के थियो त भन्दा त्यो के भन्छ, त्यो वचन हुनुहुन्थ्यो। अनि त्यही वचन, अनि यूहन्नाको 1, 2, 3 पनि हेर्छौँ, त्यही वचन भनेपछि पुरानो नियममा पनि वचन हुनुहुन्थ्यो। त्यो वचनले मानिसलाई व्यवस्थाको डोरीबाट डोर्याउँदै डोर्याउँदै ठ्याक्क नयाँ नियममा ल्याएर के गर्यो त भन्दाखेरि येशू देखाइदियो। अब येशू देखाइदिएपछि त्यो प्रकारको जुन डोरी अझै कन्टिन्यू गइराखेको छ, त्यो डोरी चाहिँ अब स्वर्गसम्म पुगेको छ। त्यो डोरी समात्दै समात्दै, यानि कि त्यही वचन समात्दै समात्दै गयो भने ठ्याक्कै हामी चाहिँ के गर्नेछौँ त भन्दाखेरि स्वर्गको ढोकाभित्र पसिसकेका हुनेछौँ। त्यसैले यो अर्थ, यो धर्मशास्त्रीय महत्त्वको कुरा हामीले बुझ्न पर्छ प्रियजनहरू। त्यसैले यसले नयाँ करारको श्रेष्ठतालाई जोड दिन्छ। नयाँ करारको श्रेष्ठता श्रेष्ठ हुनको लागि पुरानो करारको पनि आवश्यकता पर्दछ। जब पुरानो करार त्यहाँ आउँछ, नयाँ करार पुरा हुन्छ। त्यो नयाँ करार पुरा गर्ने काम चाहिँ के गर्छ? प्रभु येशू ख्रीष्ट मार्फतबाट हुन्छ, जुन चाहिँ परमेश्वरसँग गहिरो सम्बन्धको लागि हो, अधिक सम्बन्धको लागि हो। यानि कि त्यो डोरी कहिल्यै पनि नछोड भनेको। व्यवस्थाबाट जो समात्न सुरु गरेको डोरी अनुग्रहमा पुग्दासम्म, स्वर्गको चाहिँ के ढोकामा पुग्दासम्म त्यो डोरी नसमात भनेको। यसको मतलब प्रभु येशू के भन्छ? हामीले अस्ति वचनको कुरा गर्दाखेरि पुरानो नियममा पनि के हुन्छ त, महापवित्र स्थानमा के राखिएको थियो? परमेश्वरको वचन। त्यही परमेश्वरको वचन, परमेश्वरको चाहिँ के भने भेट हुने पालमा परमेश्वर चाहिँ के भनेदेखि बादलको रूपमा आएर ढपक्क ढाक्नुहुन्थ्यो अनि मानिसहरू भेट्न जान्थे। बादललाई भेट्न गएको होइन, त्यहाँ परमेश्वरको वचनलाई भेट्न गएको। मानिसहरूको दिमागमा हुन्थ्यो महापवित्र स्थानमा त्यो ट्याब्लेट अथवा त्यो ढुङ्गा राखेको छ लेखेको, त्यो ढुङ्गा राखेको चाहिँ महत्त्वपूर्ण छ भनेको मतलब के महत्त्वपूर्ण छ? त्यसमा लेखिएको वचन महत्त्वपूर्ण छ। त्यसकारण त्यही कुरा आज पनि वचनै महत्त्वपूर्ण छ भनेर भन्नुको कारण यही हो। मोसा र येशूको भूमिका के हो त उसो भए? मोसा र येशूको भूमिका हामीले हेरौँ भने यो पदले चाहिँ परमेश्वरको मुक्तिको योजनामा मोसा र येशू दुवैको महत्त्वपूर्ण भूमिकालाई स्वीकार गरेको छ। मोसा थिएन भने प्रभु येशू, मोसा थिएन भने व्यवस्था थिएन। हेर्नुहोस् है, मोसा थिएन भने व्यवस्था थिएन। अर्थात् मोसा हुँदाखेरि मोसाले चाहिँ को भूमिका के थियो भने व्यवस्था पालना गर्नुपर्छ भन्ने सुसमाचार थियो। येशूको चाहिँ के थियो भने अब तिमीहरूले मोसाको व्यवस्था पालन गर्दै गर्दै यहाँसम्म आयो, अब मेरो पालो यहाँबाट उता लाने मेरो पालो भनेर त्यहाँबाट येशूले तपाईँ र हाम्रो जिम्मे लिनुभयो। मोसाले मुक्तिको जिम्मा लिएन, मोसाले त हिँडाएर हामीलाई नयाँ नियमसम्म मात्रै ल्याइदियो। नयाँ नियममा आइसकेपछि हामीले अर्को हिरो भेटायौँ। पुरानो नियममा हामीले एउटा हिरो भेटाएका थियौँ, त्यो हिरो चाहिँ अलि सानसानो हिरो रहेछ। अनि त्यो हिरोले चाहिँ हामीलाई एकदम समातेर चाहिँ के भनेदेखि खोला पारीपट्टि ल्याइदियो। खोला पारी ल्याइदिइसकेपछि खोला पारी गइसकेपछि ऊ फर्केर गइहाल्यो, वा खोला पारी परिसकेपछि चाहिँ अर्को हिरो भेट्यो। अनि त्यो हिरोले चाहिँ भन्नुभयो बाँकी रहेको सबै काम म गर्छु, मेरो जिम्मामा भयो तिमीहरूलाई स्वर्ग लानेसम्मको म गर्छु। मोसाले यहाँसम्म ल्याइदिनु पर्थ्यो, ल्यायो, त्यो उसको भूमिका थियो। अब बाँकी सम्पूर्ण म काम गर्छु, मोसालाई जान देऊ, छोडिदेऊ, ऊ अब आफ्नो बाटो लाग्छ, अब तिमीहरूको जिम्मेवारी मेरो भयो, मेरो भनेर प्रभु येशूले त्यहाँबाट हामीलाई नयाँ नियमबाट उहाँले हामीलाई भूमिका गरेर यस्तो किसिमको मुक्तिको मार्गमा लाने भूमिका गर्नुभयो। आमेन। I hope बुझ्दै हुनुहुन्छ। मोसा पुरानो करारको मध्यस्थकर्ता थिए भनेको त्यही हो। मोसा पुरानो करारको मध्यस्थकर्ता थिए, जबकि येशू नयाँ करारको मध्यस्थकर्ता हुनुहुन्छ, जसले परमेश्वरको योजनामा निरन्तरता देखाउनुहुन्छ कि व्यवस्थाबाट अनुग्रहमा सर्दै गरेको कुराहरू देखाएको छ। यसमा विश्वासीहरूको लागि पनि यो पदले आश्वासन प्रदान गर्छ। के आश्वासन प्रदान गर्छ कि उनीहरूको मुक्ति व्यवस्थालाई पूर्ण रूपमा पालन गर्ने क्षमतामा आधारित छैन, तर येशू ख्रीष्टद्वारा प्रदान गरिएको अनुग्रह र सत्यतामा आधारित छ। भन्नुको मतलब प्रियजनहरू, तपाईँले जतिसुकै मोसाले दिएको व्यवस्था पालन गर्दा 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 गर्नुभयो, यदि तपाईँ मोसाले दिएको व्यवस्था पालन गरिरहनु भयो भने तपाईँ थकित हुनुहुन्छ, डिप्रेसन हुन्छ, तपाईँ स्वर्गमा जाने बाटै पाउनुहुन्न, हराउनुहुन्छ। तर जब जब तपाईँ हराउनुहुन्छ तब प्रभु येशू आउनुहुन्छ र के भन्नुहुन्छ भनेदेखि अब हराउनु पर्दैन, डराउनु पर्दैन, तिमीले मोसाले दिएको बाटो हुँदा हुँदा यहाँसम्म आयो, अब तिम्रो हातमा समात्छु भनेर येशूद्वारा प्रदान गरिएको अनुग्रह र सत्यतामा हाम्रो मुक्ति आधारित छ, व्यवस्थामा होइन। यसको मतलब व्यवस्था चाहिन्छ। यसको मतलब कपमा हालेको पानी कपले तिर्खा मार्दैन, पानीले मार्छ। यसको मतलब कप पनि चाहिन्छ। यसले ख्रीष्टको कामको पर्याप्तता र उहाँद्वारा उपलब्ध नयाँ जीवनलाई चाहिँ जोड दिएको छ।
त्यसैले यूहन्ना 1:17 के भन्छ त भन्दा व्यवस्थाको पुरानो करारबाट अनुग्रह र सत्यताको नयाँ करारमा आएको जुन प्रकारको संक्रमणता छ, त्यहाँबाट सरेर आएको कुरा, सर्नु भने संक्रमण भने सरेर आएको छ, जुन व्यवस्था सरेर आएको छ, परिमार्जित भएर आएको छ, सुन्दर ढङ्गले परिमार्जित भएर आएको छ। अब हामी व्यवस्थामा धेरै घिटघिट गर्नु पर्दैन। प्रभु येशूमा विश्वास गरेर उहाँकै पछि लाग्यो भने 12 वर्ष रजस्वला भएको महिलाले जसरी उहाँको फेर समातेको थियो त्यस्तै विश्वास गरेर हामीले समात्यौँ भने हामी परिवर्तनकारी प्रभु येशूको शक्तिको कारणले गर्दा हामी उहाँसँगै हुनेछौँ। हाम्रो सम्पूर्ण समस्याहरू दूर भएर जानेछ। हालेलुया। त्यसकारण यो वचनले के भन्दैछ पहिलो पोइन्टले भनेदेखि, पहिलो पोइन्टमा आजको शीर्षक अनुसारको पहिलो पोइन्टले के भन्छ? शीर्षक थियो अनुग्रह र सत्य प्रकट, र पहिलो पोइन्ट थियो व्यवस्था र अनुग्रह। अब व्यवस्थाले पापलाई के गर्छ? ढाक्छ, तर अनुग्रहले पापलाई के गर्छ? नामेटान गराउँदछ प्रियजनहरू। त्यसकारणले गर्दाखेरि हामी यो कुराको विचार गर्नुपर्दछ। हामी व्यवस्था हुँदै अनुग्रहसम्म हामी आउन पर्दछ प्रियजनहरू। व्यवस्था हुँदै अनुग्रहसम्म हामी आउन पर्दछ। त्यस्तै गरिकन हामी हेर्दछौँ दोस्रो पोइन्ट। दोस्रो पोइन्टमा भन्दछ कि, दोस्रो पोइन्टमा के भन्दछ त भन्दाखेरि प्रियजनहरू, यहाँ यस्तो भनिएको छ कि येशू ख्रीष्ट मार्फत अदृश्य परमेश्वरको प्रकाश। येशू ख्रीष्ट मार्फत 18 पदमा भनिएको छ, येशू ख्रीष्ट मार्फत के त भन्दाखेरि अदृश्य परमेश्वरको प्रकाश। यसको मतलब येशू ख्रीष्टलाई तपाईँ हेर्नुहुन्छ भने नदेखिएको परमेश्वरलाई देख्नुहुन्छ, नदेखिएको परमेश्वरलाई। मोसाले भनेको थियो परमेश्वर पितालाई म तपाईँलाई हेर्न चाहन्छु। परमेश्वर पिताले भन्नुभएको थियो अँ देख्न सक्दैनस्। हो, त्यही देख्न नसकेको परमेश्वर पितालाई प्रभु येशूलाई हेर्दा देख्न सकिन्छ। हालेलुया। त्यसकारण हामी परमेश्वर पितालाई देखेको छ कि छैन त भन्दाखेरि हामीले येशूलाई हेर्छौँ भने अनि हामीले परमेश्वर पितालाई देखेको छ भन्ने कुराको हामीले विश्वास गर्दछौँ, उहाँ नै हुनुहुन्छ। त्यसकारण दोस्रो पोइन्टमा भन्छ येशू ख्रीष्ट मार्फत अदृश्य परमेश्वरको प्रकाश भएको छ। प्रियजनहरू, कसैले पनि परमेश्वरलाई देखेको छैन। यो वाक्यांश त्यहाँ भनिएको छ नि त। यो वाक्यांशले के भन्छ? परमेश्वरको चाहिँ के परलौकिकता भन्छ। एउटा शब्द तपाईँलाई दिन्छु म, परलौकिकता। परलौकिकता भनेको लौकिक भनेको एकदमै ईश्वरीय, ईश्वरीय भन्दा पनि परको, एकदमै सुपर, के भन्छ भन्दा डिभाइन, सुपर डिभाइन र अदृश्यतालाई जोडेको छ। भन्नुको मतलब के हो? यो वाक्यले के भनेको छ? प्रभु येशू हाम्रो नजिकमा आउनुभयो, उहाँले भन्नुभयो तिमीहरूले पर पर भएको परलौकिकता र अदृश्यतामा रहेको पिता हुनुहुन्छ, उहाँलाई म देखाउन आएको छु। प्रियजन, हामी फिल्म हेर्दाखेरि पनि जस्तो तपाईँलाई हिरोहरू कुन मन पर्छ मलाई थाहा छैन, मलाई चाहिँ अब आफ्नै कालको भर होला, अमिताभ बच्चन मनपर्छ अहिलेसम्म, त्यही मात्रै छ। प्रियजनहरू, अमिताभ बच्चन मलाई धेरैचोटि मैले अमिताभ बच्चनलाई भेटिसकेको छु, धेरैचोटि। पहिला चाहिँ म अमिताभ बच्चनलाई हप्तामा एकतालि भेट्थेँ। कहाँ भेट्थेँ त? इन्डियामा गएर होइन, नेपालमै भेट्थेँ। मलाई भेट्न भनेर आउनुहुन्थ्यो उहाँ। कहाँ आउनुहुन्थ्यो? सिनेमा घरमा आउनुहुन्थ्यो। अनि म उहाँलाई गएर भेट्थेँ। भन्नुको मतलब के हो? म अमिताभ बच्चनको फिल्म हेर्थेँ भनेको के? अमिताभ बच्चनको फिल्म हेर्थेँ भनेको सोले हेर्थेँ, के हेर्थेँ, अनि कुनै के दोस्ताना हेर्थेँ, दोस्ती हेर्थेँ, के के बिर्सिसकेँ अहिले त, नहेरे पनि वर्षौँ भइसक्यो। अनि हेर्थेँ, मन पर्थ्यो। अब तर अमिताभलाई त भेटेको थिइनँ मैले कहिले पनि। अब त्यो फिल्मको अमिताभलाई भेटेको थिएँ। अब त्यो फिल्मको अमिताभ जस्तो हो उसलाई गएर भेट्दा त्यस्तै त हो, केही त फरक छैन, एउटै चिज त हो। त्यस्तै गरी प्रियजनहरू हो, जसरी हामी प्रभु येशूलाई भेट्छौँ, येशूलाई भेट्छौँ भने कहाँ कहाँ भएको नदेखिएको, अनि अमिताभलाई देखेको थिएँ त मैले, हात मिलाएँ त मिलाइनँ नि, अमिताभलाई देखेँ त मैले अगाडिबाट देखिनँ नि, तर मैले देखेँ। तर चाहिँ के भनेदेखि जस्तो मैले अमिताभ बच्चनलाई देखेँ फिल्ममा हिरोको रूपमा, त्यस्तै त उनको घरमा पनि बस्दाखेरि त्यस्तै देखिँदो रहेछ रे, त्यस्तै ठ्याक्कै त्यस्तै। त्यस्तै प्रियजनहरू, हामीले जब प्रभु येशूलाई देख्छौँ भने पितालाई पनि त्यहीँ देखिहालेका हुन्छौँ। यो वाक्यांश कति पावरफुल वाक्यांश छ प्रियजनहरू। येशू मार्फत अदृश्य परमेश्वरको प्रकाश भनेर हामी बुझ्दछौँ। यो वाक्यांशले परमेश्वरको पारलौकिकतालाई जनाउँछ, अदृश्यतालाई जोड दिएको छ कि परमेश्वरको परको लौकिक हुनुहुन्छ र चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ। तर प्रभु येशूमा उहाँले आफूलाई प्रकाश पार्नु भएको छ। प्रभु येशूमा भन्नुभएको छ, ल हेर म यस्तै छु भनेर भन्नुभएको छ। पुरानो नियमभरि परमेश्वरको प्रत्यक्ष दर्शनहरू दुर्लभ थिए र प्राय के भनेदेखि भारी र अप्रत्यक्ष अनुभवको रूपमा चित्रण गरिएको थियो। जस्तै प्रस्थानको 33:20-23 मोसाले परमेश्वरको पछाडिपट्टि देखेको कुराहरू म पटक पटक तपाईँहरूलाई बताउँदछु। प्रियजनहरू, त्यसले गर्दाखेरि हामी के बुझ्नु पर्दछ भनेदेखि परमेश्वर जो हुनुहुन्छ उहाँलाई देख्ने इच्छा छ भनेदेखिलाई हामीले कसलाई हेर्नुपर्ने रहेछ? प्रभु येशूलाई मात्रै हेर्नु पर्ने रहेछ। प्रभु येशूलाई मात्रै हेर्नुपर्ने रहेछ। अरू कसैलाई हेरेर हुन्छ? कसैलाई पनि हेरेर हुँदैन प्रियजनहरू, कसैलाई पनि हेरेर हुँदैन। त्यसैले गर्दाखेरि हामी हेर्दछौँ परमेश्वर जो हुनुहुन्छ, हामी हेर्दैछौँ के त भन्दाखेरि प्रकाशको कुरा हामी गर्दैछौँ, अवतार र प्रकाश, अवतार र प्रकाश। अवतार र प्रकाशभन्दा अगाडि तपाईँले के हेर्नुपर्नेछ त भन्दा परमेश्वरको बारेमा हामीले हेर्दैछौँ। त्रिएक परमेश्वरको कुरा पनि हामीले हेर्नुपर्नेछ। त्रिएक परमेश्वर, त्रिएक परमेश्वर तपाईँलाई म देखाउन लागेको छु। त्रिएक परमेश्वर, एकमात्र परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वर हाम्रा एकमात्र परमेश्वर। त्यो त्रिएक परमेश्वर पनि हामीले कहाँ हेर्दछौँ त भन्दा प्रभु येशूमा नै हामी देख्दछौँ। किन त भन्दाखेरि प्रभु येशूमा हामीले देखेको जुन त्रिएक परमेश्वर छ त्यो सम्पूर्ण पिता, पुत्र, पवित्र आत्मा तिनैवटाको एउटैमा के छ भन्दा कथनीय अकथनीय गुणहरू पर्याप्त मात्रामा भरिएर बसेका छन्। फेरि पनि तपाईँले बुझ्नुहोस्, परमेश्वरलाई चिन्ने तरिका एउटै छ कि उहाँको कथनीय र अकथनीय गुणलाई चिन्नु। मलाई चिन्ने तपाईँको एउटै उपाय छ, सबभन्दा सजिलो, मेरो फोटोलाई हेर्नु। भित्र कस्तो छ कस्तो नै, भित्र कति पापहरू लुकाएर बसेको होला, भित्र कस्तो कस्तो कपटका कुराहरू होला, भित्र कस्तो कस्तो राम्रो कुराहरू होला, भित्र कस्तो कस्तो चाहिँ एकदम चाहिँ नराम्रो नराम्रो भन्नै नसकिने भन्नै नमिल्ने कुराहरू होला मेरो भित्र। प्रियजनहरू, तपाईँले देख्नु भएको छ? देखाएको छैन। मेरो खालि मुखडा त देख्नु भएको छ, यही बोलेको देख्नु भएको छ, त्यति हो। तर मेरो भित्रको देख्नु भएको छैन। यसको मतलब मेरो स्वभाव देख्नु भएको छैन, मेरो चरित्र देख्नु भएको छैन प्रियजनहरू। तर परमेश्वरले चाहिँ तपाईँलाई र मलाई मुखडा देखाउनुहुन्न, चरित्र र स्वभाव देखाउनुहुन्छ। ठिक्क उल्टो छ। परमेश्वरको मुखडा चाहिँदैन, स्वभाव र चरित्र चिन्नु पर्दछ प्रियजन। त्यसकारण एकमात्र परमेश्वरको कुराहरू हामी गर्दछौँ। किन त भन्दा केही अनुवादकहरूले चाहिँ के भनेका छन् भनेदेखि यसलाई एक पुत्र भनेर अनुवाद गर्दछन् प्रियजन। एक पुत्र, एक पुत्र भनेको के हो? एक मात्र पुत्र भनेर चाहिँ भनिएको छ। एक मात्र पुत्र भनेको के हो? यस्तो एउटा पुत्र जुन पुत्रले मानव जातिहरूलाई उद्धार गर्दछ। हिन्दू साथीहरू पनि हुनुहुन्छ भने सुन्नुहोस्, एउटा कुरा असाध्यै मनपर्छ मलाई। हिन्दू साथीहरूको के मनपर्छ भनेदेखि छोराले वैतरणी तार्छ, गुड हो, सही कुरा हो। तर के भनेको छ त भन्दा एकचोटिको कुरा म यो पनि तपाईँलाई भनिसकेको छु। हाम्रो पहाडमा गाउँमा हुँदाखेरि एकजना मान्छे बित्नुभयो, बितिसकेपछि उहाँको एउटै मात्रै छोरा, अनि उहाँ छोरा चाहिँ एकदमै रक्सी खाने, जति बेला पनि नालीमा डुब्ने, जति बेला पनि नराम्रो गर्ने, अनि एकदमै नराम्रो किसिमको चाहिँ मान्छे भएको हुनाले मान्छे बुवा मरिसक्यो, यता मान्छे नालीमा डुबिरहेछ, छोरा एउटै मात्रै छोरा छ। हत्तनपत्त मानिसहरू मेरो बुवाकामा आए, मेरो बुवा पण्डित हुनुहुन्छ, अनि भन्दैछ फलानु त बित्यो नि हजुर भन्दा, अनि के भयो त, ए बिचरा, अनि किन आउनुभयो त भन्दा उसको छोरा त रक्सी खाएर नालीमा डुबिरहेछ नि, ऊ त तास पनि खेलिरहेछ, ऊ त कहाँ कहाँ लठारिरहेछ, बाउ मरे आऊ भन्दा पनि आउँदैन, मतलब छैन मलाई भन्छ, रक्सी खाएर एकदम धुनमुन भएर हिँडिरहेछ, क्रिया कसले गर्ने हजुर, कसले उसको श्राद्ध गर्ने, कसले उसको दागबत्ती दिने, बुढा त अब नर्कमा जाने भयो त। अनि त्यसपछि आएर मेरो बुवाले भन्नुभयो, त्यस्तो अब जस्तो भए पनि छोरा त्यही हो, त्यसैलाई वैतरण, त्यसैलाई दागबत्ती दिन लाउनुपर्छ क्यारे होइन त भनेर सोध्दै थियो। मेरो बुवाले भन्नुभयो हुँदैन, त्यस्तो कुपुत्रबाट उद्धार हुँदैन पितृको, कुपुत्रबाट उद्धार हुँदैन पितृको भनेर भन्दै गर्दाखेरि मैले यसो विचार गरेको थिएँ। म त सानै थिएँ, के विचार गर्दै थिएँ थाहा छैन, अनि पछि याद आउँछ यस्तो विचार गर्नु पर्थ्यो रहेछ क्या, अब त्यो बेला बुद्धि थिएन है। अनि त्यसपछि आएर उहाँले कुपुत्रले हुँदैन, त्यस्तो चाहिँ जड्या त्यस्तो मान्छेले हुँदैन, बरु दाजु भाइ को को छ, भाइ भतिजा जो छ मिल्ने खालको छ भने उसलाई गर्न लगाउनु, अलि सुपुत्र खालको। प्रियजनहरू, यो ठिक कुरा अहिले मलाई त्यो सुझ भयो। मेरो बुवाले कति कस्तो कस्तो गहिरो कुराहरू मेरो अगाडि बोल्नलाई परमेश्वरले त्यो समय र मौका दिनुभएको रहेछ, म अचम्मै मान्छु। अनि अहिले मलाई याद आउँछ कि मानिसहरू छोरीमाथि छोरी पाउँदा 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 छोरा नपाएसम्म लाइनै छोरी पाउँछन्। अनि किन रहेछ त भन्दा दागबत्ती दिनलाई रहेछ, श्राद्ध गर्नलाई रहेछ, किन त भन्दा पितृ उद्धार छोराले गर्ने रहेछ। एकदम राम्रो कुरा रहेछ प्रियजनहरू त्यो त, किनभने तर अर्को कुरा चाहिँ के छ भनेदेखि कुपुत्रले चाहिँ उद्धार गर्न नपाउने रहेछ है।
अब हेर्नुहोस् प्रियजन, सुपुत्रले मात्रै पितृको उद्धार गर्न पाउँछ, सुपुत्रले मात्रै पितृ भनेको आत्माको उद्धार गर्न सक्दछ, कुपुत्रले गर्न सक्दैन। त्यो सुपुत्र भनेको चाहिँ को त? बाइबलमा भन्छ सबै सुपुत्र होइन, कुपुत्रै कुपुत्र छ, किनभने बिना पापको कोही मान्छे छैन, सबैजना पापै पापमा मात्रै छ, त्यसकारण सुपुत्र कोही छैन। प्रभु येशूले के भनेर आउनुभयो थाहा छ? म त मानिसको पुत्र हुँ, मानिसको। यसको मतलब के भनेको रहेछ प्रियजनहरू? म चाहिँ पवित्र पवित्र एउटा पुत्र हुँ जो सबै मानिसहरूको उद्धार गर्न आएको हुँ। तिम्रो पुत्रले होइन, यो पुत्रले गर्न छ। त्यसकारण एकमात्र पुत्र भनेर चाहिँ के भनेदेखि केही अनुवादहरूले यसलाई एकमात्र पुत्र भनेर प्रभु येशूलाई भन्दछन्। तपाईँले हिन्दू साथीहरूलाई पनि भन्न सक्नुहुन्छ प्रियजनहरू, हिन्दू साथीहरूलाई पनि भन्नु, के कुपुत्रले गरेर पितृलाई आशिष मिल्छ? मिल्दैन। परमेश्वर पितासँगको उहाँको सम्बन्ध अद्वितीय र घनिष्ठ थियो परमेश्वर पिताको, त्यसै कारणले गर्दा उहाँ एकमात्र सुपुत्र हुनुभयो प्रियजनहरू। एकमात्र सुपुत्र हुनुभएको शब्दले परमेश्वरको पुत्रको रूपमा येशू अद्वितीय हुनुहुन्छ भन्ने कुरा अर्को कुनै छैन, एकमात्र मोनोजेनेसिस भन्छ यसलाई ग्रिकमा। एकमात्र परमेश्वर भनेको के? मोनो भनेको एकमात्र, जेनेसिस भनेको पुत्र। एकमात्र पुत्र जो हुनुहुन्छ प्रभु येशू मात्र हुनुहुन्छ, मानिसको पुत्र एउटा मात्र जन्मेको छ, अब अहिले जन्मिने कहिले जन्मिने छैन, जन्मिसकेको छ। उहाँको नाम प्रभु येशू हो। कुनै पनि मानिसको उद्धार र मुक्ति कुनै पनि कुपुत्रले गर्न सक्दैन, सुपुत्र नै चाहिन्छ। त्यो सुपुत्रको नाम एउटै मात्र छ, मोनोजेनेसिस। अब अर्को जन्मिनेवाला छैन, एउटै जन्मेको छ, उहाँको नाम एउटै छ, प्रभु येशू ख्रिस्ट। प्रियजनहरू, उहाँ कस्तो हुनुहुन्छ त भन्दा पिताको छेउमा हुनुहुन्छ। कोसँग हुनुहुन्छ? पिताको छेउमा हुनुहुन्छ। पिता भनेको को हो त? स्वर्गमा हुने परमेश्वर पिताको छेउमा हुनुहुन्छ वा पिताको काखमा हुनुहुन्छ या पितासँग हुनुहुन्छ भन्ने वाक्यांशले के कुरा जनाउँछ त भन्दा येशू र परमेश्वर पिता बीचको गहिरो र घनिष्ठ सम्बन्धलाई जनाउँछ प्रियजनहरू। येशू र पिताको बीचको गहिरो र घनिष्ठ सम्बन्धलाई जनाउँछ। प्रभु येशू र पिताको बीचमा सम्बन्ध कस्तो छ? एकदम घनिष्ठ छ प्रियजनहरू। त्यस्तै हाम्रो पनि चर्चसँगको घनिष्ठ सम्बन्ध हुनुपर्छ भनेर जनाउँछ। त्यस्तै हाम्रो पनि प्रभु येशूसँगको घनिष्ठ सम्बन्ध हुनुपर्छ भनेर जनाउँछ। अनि चाहिँ के भन्दै जसरी पितासँग पुत्र घनिष्ठ सम्बन्धमा हुनुहुन्छ, त्यस्तै हामी पनि प्रभु येशूसँग घनिष्ठ सम्बन्धमा भयौँ भने उहाँले हामीलाई मुक्ति दिनुहुन्छ। यसले के त भन्दा त्रिएक भित्रको निकटता, यानि कि पिता, पुत्र, पवित्र आत्माको बीचमा कुनै पनि बेमेल छैन प्रियजनहरू। एकता, यस्तो एकता छ कि नङ र मासु पनि एकता बीचमा के एउटा लाइनले रेखा तानेको छ, तर उहाँहरूको बीचमा कुनै लाइन छैन प्रियजनहरू। त्रिएक परमेश्वरको बीचको जुन प्रकारको सम्बन्ध छ, त्यो सम्बन्धलाई प्रतिबिम्बित गर्नको लागि जुन प्रकारले पुत्र येशू ख्रिस्ट आउनुभएको छ, येशूको दिव्य प्रकृति भनेर यसलाई भन्दछ। दिव्य प्रकृति भनेको असाध्यै आशिषित र असाध्यै शक्तिशाली स्वभाव उहाँको छ कि पिता र पवित्र आत्मासँग एउटै भएर बस्नुहुन्छ। जसरी के भनेदेखि पानीमा चाहिँ के भनेदेखि पानीमा चाहिँ साल्ट हुन्छ, क्लोरिन हुन्छ प्रियजन, त्यस्तै पानीमा चिनी घोल्दाखेरि जुन प्रकारले घोलिन्छ त्यस्तै, तर पानीमा तेल घोलेको जस्तो होइन प्रियजन। पानीमा तेल घोलेको जस्तो होइन, तर चाहिँ के भनेदेखि पानीमा चिनी घोलेको जस्तो गएर पिता, पुत्र, पवित्र आत्मा। हेर्नुहोस्, पानीमा चिनी र नुन हालेर घोल्नुहोस् भने के त्यो छुट्याउन सकिन्छ? सकिँदैन। सबै त एक आपसमा गोलम मोलम सबै एकै ठाउँमा मिल्छ प्रियजनहरू। तर पानीमा तपाईँले तेल हालेर हल्लाउनु पर्ने एकछिनपछि के हुन्छ? त्यो त तेल निस्किहाल्छ, छुट्टिहाल्छ तेल र पानी। हाम्रो सम्बन्ध पनि परमेश्वरसँग हाम्रो सम्बन्ध पनि चिनी र नुन पानीमा हालेर घोलेको जस्तै हुनुपर्छ, न कि हाम्रो सम्बन्ध पानीमा तेल हालेको जस्तो। प्रभु प्रभु भन्छौँ तर हामी छुट्टिहाल्छौँ, तेल जस्तो हामी छुट्टिन्छौँ भने हाम्रो सम्बन्ध मुक्तिमा जोडिन सक्दैन प्रियजनहरू। त्यस कारणले गर्दा पिताको छेउमा जसरी प्रभु येशू हुनुहुन्छ, त्यस्तै गरी हामी पनि प्रभु येशूको छेउमा हुनुपर्छ भनेर यसले जनाउँदछ। उहाँले उहाँलाई प्रकट गर्नुभएको छ प्रियजनहरू। कसरी प्रकट गर्नुभएको छ? उहाँले उहाँलाई भनेको के हो त भन्दाखेरि परमेश्वर पिताले परमेश्वर पितालाई प्रभु येशूमा प्रकट गर्नुभएको छ। येशू मानवताको लागि परमेश्वरको निश्चित प्रकाशन हुनुहुन्छ। भन्नुको मतलब के त भन्दा प्रभु येशूलाई हेर्दै गर्दा परमेश्वर पितालाई हामीले देख्दछौँ।
त्यसकारण परमेश्वर पितालाई देख्ने माध्यम चाहिँ के हो त भन्दा प्रभु येशू नै हुनुहुन्छ। आफ्नो अवतार, शिक्षा, कार्य, बलिदान मार्फत येशूले परमेश्वरको चरित्र, इच्छा र प्रेमलाई अप्राप्य तरिकाले प्रकट गर्नुभएको छ। किनभने प्रभु येशूले के के गर्नुभयो त भन्दाखेरि अवतार लिनुभयो, अवतारको कारणले शिक्षा दिनुभयो, शिक्षाको कारणले उहाँ जति आश्चर्य कर्महरू गर्नुभयो ती कामको कारणले, बलिदानको कारणले येशूले चाहिँ के देखाउँदै हुनुहुन्थ्यो त हामीलाई? यी सबै येशूले गरेको कुराहरूले हामीलाई के चाहिँ देखाउँदै हुनुहुन्थ्यो त? के हेर भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि परमेश्वर पितालाई हेर भन्दै हुनुहुन्थ्यो। परमेश्वर पिताको चरित्र यस्तै मेरो जस्तै हो भनेर भन्दै हुनुहुन्थ्यो। अर्थात् जसले मलाई देखेको छ उसले परमेश्वर पितालाई देखेको छ भनेर भन्दै हुनुहुन्थ्यो प्रियजनहरू। त्यसकारण आज हामीले यो कुरा बिर्सिनु हुँदैन कि एकमात्र परमेश्वर भन्नुको मतलब के हो भने एकमात्र उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। हालेलुया। एकमात्र उद्धारकर्ता परमेश्वर हुनुहुन्छ जसले हामीलाई उद्धार गर्नुहुन्छ प्रियजनहरू। अरू कसैले पनि उद्धार गर्न सक्दै सक्दैन। अरू कसैले पनि के गर्न सक्दैन? उद्धार गर्न सक्दैन। किनभने परमेश्वरले के गर्नुभएको छ हामीलाई त भन्दाखेरि अवतारबाट प्रकाश दिनुभएको छ। परमेश्वरले हामीलाई अवतारबाट, परमेश्वरबाट अवतार आएको छ, त्यो अवतारबाट हामीलाई प्रकाश प्राप्त भएको छ। त्यो प्रकाश चाहिँ के हो त भन्दा परमेश्वर पिताको हो। अनि त्यो परमेश्वर पितालाई देख्नको लागि प्रभु येशूकोलाई हेर्नुपर्छ, किनभने प्रभु येशू चाहिँ परमेश्वर पिताको अवतार हो प्रियजनहरू। परमेश्वर पिताको को हो? अवतार हो। को अवतार हो? परमेश्वर पिताको येशू अवतार हो। त्यसकारण जसले प्रभु येशूलाई देख्छ उसले परमेश्वरलाई पितालाई देख्छ। जहाँ चाहिँ के भनेदेखि मोशाले देख्न सकेको थिएन, हेर्न सकेको थिएन, हेर्न पाएको थिएन, तर अब हामीहरूको बिचमा त्यो अवतार आउनुभएको छ जो येशूको रूपमा आउनुभएको छ, जसले हामीलाई परमेश्वर पिता देखाउनुहुन्छ आफ्नो जीवनबाट। त्यसले गर्दा प्रियजन, हामीले एकदम महत्त्वपूर्ण कुराहरू हामीले के विचार गर्नुपर्छ भने अवतारको सिद्धान्तलाई पनि यो पदले समेट्दछ, जहाँ परमेश्वर येशू ख्रीष्टको व्यक्तित्वमा देहधारी हुनुभएको कुराहरू छ। प्रियजनहरू, देहधारी भएर आउनुभएको छ, किनभने परमेश्वरको वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो। देहधारी हुने बित्तिकै त्यो वचन चाहिँ को थियो? परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वरसँग थियो। यसको मतलब वचन र परमेश्वरको बिचमा अन्योन्याश्रित सम्बन्ध थियो। यसको मतलब त्यही परमेश्वर र त्यही वचन दुईटै मिलेर देहधारी हुनुभयो। यसले अवतारको उद्देश्यलाई के प्रकाश पार्दछ त भन्दा व्यक्तिगत र सम्बन्धगत तरिकाले मानवहरूलाई परमेश्वरलाई परिचित गराउन सहायता गर्दछ। के गर्दछ अवतारले? के गर्छ? प्रभु येशू जन्मेको कारणले गर्दा हामीलाई के हुन्छ त भन्दा परमेश्वर पिता र पवित्र मान्छे कस्तो हुन्छ भनेर हामीले देख्न पाएका छौँ। परमेश्वर, साँचो परमेश्वर मान्छेभित्र लुकेर आउनुभएको छ, अथवा साँचो परमेश्वर मान्छेभित्र के बसेर आउनुभएको छ, अथवा साँचो परमेश्वर पनि त्यही मान्छेभित्र हुनुहुन्छ, त्यो मान्छे पनि मान्छे नै हुनुहुन्छ। त्यसैले हामी भन्छौँ प्रभु येशूलाई 100% मानिस, 100% परमेश्वर, 100% मानिस, 100% परमेश्वर। अब प्रियजनहरू, अवतार र प्रकाशको सन्दर्भमा हेर्ने हो भने यसको ख्रिस्टीय शास्त्रीय सिद्धान्त चाहिँ के छ त? ख्रिस्ट शास्त्रीय सिद्धान्तले के भन्छ, अथवा यसको थियोलोजी चाहिँ के छ त, अथवा यसको सिद्धान्त चाहिँ के छ त, अथवा यसलाई हामीले कस्तो प्रकारले बुझ्नु पर्दछ, कस्तो प्रकारले अभ्यास गर्नु पर्दछ त? हेर्नुहोस् प्रिय, के यूहन्ना 1:18 येशूको देवत्वलाई देखाउँछ, देवत्वलाई, डिभिनिटीलाई, अथवा येशू साधारण मान्छे होइन, उहाँ त परमेश्वर हुनुहुन्छ भनेर देखाउँदछ यो पदले। र परमेश्वरको अन्तिम प्रकटकर्ताको रूपमा पनि उहाँलाई दिँदछ। परमेश्वरको अन्तिम प्रकटकर्ता भनेको चाहिँ परमेश्वरको अन्तिम देखिने, अथवा हामीले देख्ने परमेश्वरलाई अन्तिम पटक परमेश्वरलाई देख्ने पनि कहाँ देख्छौँ? येशूमा नै देख्दछौँ। त्यसकारण त्यो कुराले पनि येशू के हुनुहुन्छ त? पूर्ण हुनुहुन्छ। यसले के पुष्टि गर्दछ कि येशूलाई जान्नु परमेश्वरलाई जान्नु बराबर हो। येशूलाई जान्नु परमेश्वर पितालाई जान्नु बराबर हो, किनभने येशूले परमेश्वरको प्रकृति र सारलाई पूर्ण रूपमा प्रकट गर्नुहुन्छ। जसले येशूलाई देख्छ उसले परमेश्वर पितालाई देख्छ, किनभने येशूको जीवनबाट परमेश्वर पिताको प्रकट भएको छ। जस्तो परमेश्वर पिता हुनुहुन्छ त्यस्तै प्रभु येशू हुनुहुन्छ भनेर देखाएको छ प्रियजनहरू। वास्तवमा भन्ने हो भने यो निरन्तरता रूपमा के यो पदले भन्दछ भनेदेखि यूहन्नाको सुसमाचारको प्रस्तावनाको चरम निष्कर्षको रूपमा योलाई चाहिँ हामीले हेर्दछौँ। के हेर्दछौँ त भन्दा जसले प्रभु येशूलाई देख्दछ उसले पितालाई देख्दछ।
अझ यति मात्र होइन, जसले प्रभु येशूलाई देख्दछ उसले स्वर्गलाई देख्दछ। अर्थात् यसलाई यसरी पनि भन्न सकिन्छ, जसले प्रभु येशूको फेर समात्छ त्यसलाई कहिले छोड, मेरो यहीँ किन कपडा समातेको कहिले पनि भन्नुहुन्न, तर जसले समात्दछ त्यो समातेको समातै स्वर्गमा पुग्न सक्दछ। प्रियजनहरू, यूहन्नाको सुसमाचारले यही कुरो बताउँदछ कि परमेश्वर प्रभु येशूमा परमेश्वरलाई देख्न सकिन्छ। त्यसकारण हामीहरू प्रियजनहरू, परमेश्वर प्रभु येशू चाहिँ कहाँ हुनुहुन्छ त? वचनमा हुनुहुन्छ। कुन वचनमा? जुन अहिले हामी हेर्दैछौँ, तपाईँको हातमा छ परमेश्वरको वचन। त्यो परमेश्वरको वचनमा हेर्नुहोस्, परमेश्वर प्रभु येशूलाई देख्नुहुन्छ। तर तपाईँले देख्नु भएन, तपाईँको चस्मा परिवर्तन गर्नुहोस्। तपाईँको चस्मा कालो छ होला, त्यही भएर देख्नु भएन। पुरानो चस्मा होला, त्यही भएर देख्नु भएन। नयाँ चस्मा हाल्नुहोस्, नयाँ नियमको चस्मा हाल्नुहोस्, परिवर्तित चस्मा हाल्नुहोस्। रोमीको 12:1-2 अनुसारको सांसारिक कुराहरूबाट चल्न छोडेर धार्मिक कुराहरू परमेश्वरको मार्गमा चलेर त्यो आँखाले हेर्न थाल्नुहोस्। तपाईँले त्यो लोगस देख्नुहुनेछ, त्यो परमेश्वरको वचन देख्नुहुनेछ। त्यो परमेश्वरको वचनमा तपाईँले प्रभु येशू बोलेको देख्नुहुनेछ, हाँसेको देख्नुहुनेछ, तपाईँसँग चित्त दुखाएको पनि देख्नुहुनेछ, तपाईँसँग के भन्दै गरेको देख्नुहुनेछ। यदि तपाईँले त्यो देख्नुहुन सक्नुभयो भने तपाईँले येशूलाई समात्नुभयो। अब तपाईँले हामीले येशूलाई कहाँ देख्ने रहेछौँ? लोगसमा। लोगस भनेको के रहेछ? परमेश्वरको वचन। मैले हिजो अस्ति भनेको लोगस भनेको के हो? दुईटा कुरामा तपाईँलाई मैले उदाहरण दिएको थिएँ। एउटा खड्गप्रसाद ओली प्रधानमन्त्री, एउटा हाम्रो छिमेकीमा भएको दिनका दिन कोदालो खनेर काम गरेर खानुपर्ने मान्छे खड्गप्रसाद ओली। दुईटाले बोल्छन् नि, दुईटाले। खड्गप्रसाद ओली पनि बोल्नुहुन्छ अनि हाम्रो छिमेकी ओली पनि बोल्नुहुन्छ। उहाँले बोलेको पावर, हाम्रो छिमेकी कोदालो खन्ने खड्गप्रसाद ओलीले बोलेको पावर छुट्टै छ, उहाँ प्रधानमन्त्री खड्गप्रसाद ओलीले बोलेको पावर छुट्टै छ। त्यस्तै तपाईँ र मैले बोलेको पनि लोगस हो, पावर छैन, पावरलेस छ। परमेश्वरले बोलेको पनि बोलियो, त्यसलाई पनि लोगस भन्छ। त्यसमा पावर छ, शक्ति छ, पवित्रता छ, हरेक काम गर्न सक्ने त्यसमा सामर्थ्य छ। हो, त्यही लोगसको कुरा गर्दछौँ हामी। त्यही लोगसलाई खोज्नु पर्दछ, न कि तपाईँले बाइबलमा भएको अक्षरहरूलाई होइन, तर त्यो अक्षरभित्र पनि परमेश्वर हुनुहुन्छ, त्यहाँ छ लोगस प्रियजनहरू। न त बाइबलमा लोगस हुन्छ, न त बाइबलमा परमेश्वर हुनुहुन्छ, न त त्यो लेखेको कुरामा परमेश्वर हुनुहुन्छ, तर त्यो लेखेको भित्रबाट छिरेर तपाईँ हेर्नुभयो भने बल्ल त्यहाँबाट परमेश्वर तपाईँसँग बोलिरहेको तपाईँ बल्ल देख्नुहुनेछ। नत्र भने कति मान्छेले बाइबल पढेका छन्, खै उहाँसँग बोल्यो? बोलेन। कतिजनाले एक पद या दुई पद मात्रै तिनीहरूले घोरिएर पढेका छन्, दिनदिनै त्यसबाट चाहिँ उनीहरूले रातो दिन मनन गरेका छन्, त्यसबाट परमेश्वर बोल्नुहुन्छ। किन त? किनभने उनीहरूले त्यो लेखेको शब्दहरू भित्र गएर, त्यो भित्र गएर परमेश्वरलाई खोजे, उनीहरूले खोजेपछि भेटिन्छ, मागेपछि दिइन्छ भनेपछि अनि त्यहाँ परमेश्वरले देख्नु, परमेश्वरलाई देखिन्छ। यसको मतलब त्यहाँनिर गएर परमेश्वरले त्यो वचनबाट के गर्नुहुन्छ भने आफ्नो परिचय दिनुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ, तपाईँलाई कुरा गर्नुहुन्छ। त्यसकारण हामी परमेश्वरको वचनमा बाइबल पढ्ने होइन, अध्ययन गर्ने, एकदम गहिरेर अध्ययन गर्ने प्रियजनहरू। त्यसमा गहिरेर खोतालेर प्रभुसँग कुरा गर्दै कोट्याउँदै, ओ के भनेको अरे भन्दै, नजिकै भएको मान्छेले बोलेको कुरा हामी सुनेनौँ भने के भनेको अरे फेरि भन् त भन्दा कोट्याउँछौँ। त्यस्तै त्यो वचनलाई पनि कोट्याउँदै कोट्याउँदै गहिराइमा जाँदै हामीले गऱ्यौँ भनेदेखि परमेश्वर तपाईँसँग हँ भनेर अनि बोल्न थाल्नुहुन्छ, अनि उहाँले बोलेको कुरा तपाईँले मैले सुन्छौँ प्रियजनहरू। त्यसकारण आजको वचनबाट समग्रमा के कुरा हामीले बुझ्छौँ त भन्दा यूहन्ना 1:17-18 परमेश्वरको पुत्रको रूपमा येशूको विशिष्टता र मानवतालाई अदृश्य परमेश्वरलाई परिचित गराउनमा ठुलो भूमिका गरेको छ प्रियजनहरू। त्यसैले गर्दा देह धारण भएको कुरालाई हामीले बुझ्नुपर्छ। देह धारण किन भयो त भन्दाखेरि परमेश्वर पिता परमेश्वर पुत्रको रूपमा किन आउनुभयो त भन्दा यही कुरो देखाउनको लागि ती स्वर्गमा हुने परमेश्वर पिता यस्तै हुनुहुन्छ, उहाँले नै तिमीहरूलाई लानुहुन्छ। जसले जो कस्तो हुनुहुन्छ त भन्दा हेर मलाई हेर, त्यस जस्तो मलाई देख्छौ त्यस्तै हुनुहुन्छ प्रियजनहरू भनेर उहाँले भन्नुभएको छ। त्यसकारण प्रियजनहरू आजको वचनबाट हामीले प्रियजनहरू असाध्यै एकदम आत्मामा छुने कुराहरू, मैले त आत्मामा छोइरहेको छ प्रियजनहरू यो, किनभने यूहन्नाको एक पदको एक अध्यायको 17 देखि 18 पदको जुन 16औं भागमा हामीले सिकेका कुराहरू के छ भने अनुग्रह र सत्य प्रकट गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। व्यवस्था त केबाट दियो? मोशाद्वारा दियो, तर त्यो व्यवस्थाद्वारा हाम्रो मुक्ति होइन, मुक्ति हुने होइन, तर व्यवस्था चाहिन्छ अनुग्रह प्राप्त गर्नको लागि। बिना व्यवस्था अनुग्रह प्राप्त गर्न सकिँदैन। व्यवस्था भनेको के हो त भन्दाखेरि कसैलाई नमार्नु, न छिमेकीको श्रीमतीतिर आँखा नलगाउनु, अनि त्यस्तै नचोर्नु, अनि मूर्ति पूजाहरू नगर्नु, ईश्वरलाई प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु आदि इत्यादि होइन।
त व्यवस्था अनुसार व्यवस्थाले स्वर्गमा लाँदैन, अनुग्रहले मात्रै लान्छ भन्नुको मतलब, यसको मतलब व्यवस्था गर्नु परेन नि। गर्नु परेन भने पल्लो घरको चाहिँ अर्काको श्रीमती आँखा लगाए भए त अनुग्रह पाइन्छ त पाइँदैन। चोर्न गयो भने अनुग्रह पाइन्छ त पाइँदैन। अनि ज्यानमारा गर्यो भने अनुग्रह पाइन्छ त पाइँदैन। विश्वास गरेन भने अनुग्रह पाइन्छ पाइँदैन। प्रभु येशूलाई विश्वास गरेन भने अनुग्रह पाइन्छ पाइँदैन। त्यसका अनुग्रह प्राप्त गर्नको लागि प्रियजनहरू, जसरी एक ग्लासमा पानी पिएको जस्तो व्यवस्था के हो त भन्दा व्यवस्था चाहिँ ग्लास जस्तो हो भने अनुग्रह चाहिँ पानी जस्तो। हामीले ग्लास बिना पानी कसरी पिउने? परबाट ग्लासबाट हुत्त कसैले त्यो आजुलीले पानी मुखमा फ्यात्त फ्याँकिदियो परबाट भनेदेखि ए म अगाएँ पिएँ ल मलाई तिर्ख मरो भन्छ कसैले? कसैले पनि भन्दैन, केही चिजमा हालेरै दिनुपर्छ। प्रियजन, यही कुरा हामी आजको वचनबाट गर्दैछौँ। प्रियजन, त्यसले गर्दाखेरि परमेश्वरको अनुग्रह हामी खोज्नुपर्छ व्यवस्थाको मार्गबाट जाँदै जाँदा गर्दाखेरि, किनभने यसको धार्मिक महत्त्व छ प्रियजनहरू, धार्मिक महत्त्व छ। र त्यस्तै गरी दोस्रो कुराले के बताएको छ भनेदेखि येशू ख्रीष्ट मार्फतै हामी के देख्छौँ? परमेश्वरलाई देख्दछौँ येशू ख्रीष्ट मार्फत नै, किनभने प्रभु येशू ख्रीष्ट एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र पुत्र, मोनोजेनेसिस भनेर चाहिँ ग्रिकमा भन्दछ, मोनोजेनेसिस। ग्रिकको स्टुडेन्टहरूले मोनोजेनेसिस लेख्नुहोस् र भाइ मलाई देखाउनुहोस् भोलि। मोनोजेनेसिस लेख्दा के रे मु ओमिक्रोन नु ओमिक्रोन गामा एप्सिलोन, अनि त्यसपछि आएर नु, अनि त्यसपछि आएर के भन्छ सिग्मा। अनि यो कुरा तपाईँ लेख्नुहोस् र मलाई देखाउनुहोस्। अनि यो चाहिँ के भने एकमात्र परमेश्वर, मोनोजेनेसिस, एकदम पावरफुल शब्द छ प्रियजन। मोनोजेनेसिस भनेको यो मेल शब्द हो। त्यसैले पिताको छेउमा उहाँ हुनुहुन्छ, त्यसैले पितालाई उहाँले देखाउनुहुन्छ उहाँको जीवनबाट। त्यति मात्र उहाँ चाहिँ अवतार हुनुहुन्छ। त्यसै कारणले अवतार भएको कारणले गर्दा उहाँले प्रकाश दिनुहुन्छ, स्वर्गको प्रकाश दिनुहुन्छ प्रियजनहरू, किनभने उहाँ प्रभु येशू स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गबाट आउनुभयो अवतार लिएर। स्वर्गको कुरो सम्पूर्ण कुरो उहाँलाई थाहा छ, कसरी जान सकिन्छ, के कुराले विरोध गर्छ, के कुराले रोक्दछ, कसरी जानलाई गाह्रो पर्छ, कसरी जान सजिलो पर्छ, सम्पूर्ण कुरा स्वर्गमा के के छ, कसो छ, सम्पूर्ण कुरा येशूलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। त्यसकारण उहाँ स्वर्गको प्रकाश पनि उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारणले प्रभु येशू चाहिँ के हुनुहुन्छ त भन्दा अनुग्रह र सत्यतालाई प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले आज परमेश्वर पितालाई प्रभु येशू तपाईँ परमेश्वरले प्रकट गर्नुभएको छ। आज हामी प्रभु येशूलाई खोज्दै गर्दा परमेश्वर पिता हामी पूर्ण रूपमा यो सन्तुष्ट, यो भर पर्न सक्दछौँ, यो पूर्ण रूपमा हामी निर्भर हुन सक्दछौँ, भरोसा गर्न सक्दछौँ, आशा गर्न सक्दछौँ कि हामीलाई तपाईँ परमेश्वरले पुरै ग्यारेन्टी गर्नुभएको छ। तपाईँ परमेश्वरले स्वर्गमा लानको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँ परमेश्वरको वचनमा हेर्दछौँ र परमेश्वर पितालाई देख्दछौँ। प्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, हामी जतिजनाले आजको वचन सुनेका छौँ, नयाँ पुराना सम्पूर्णले प्रभु येशूमा विश्वास गरेर, प्रभु येशूलाई ग्रहण गरेर, सेवा गरेर, आज्ञाकारी भएर उहाँलाई हेर्ने प्रयत्न गर्दै वचनद्वारा उहाँलाई खोज्ने, परमेश्वर पितालाई देख्ने, स्वर्गलाई हेर्ने, यी सम्पूर्ण कामहरू गर्नको लागि आजको वचनद्वारा आत्मिक कान, आत्मिक आँखा खोलिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजना हामी हात उठाउनेछौँ र हामी आशिष माग्नेछौँ एकअर्कासँग। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग, अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि सदा सदा भइरहनु भएको होस्। हामी सबैजनाले भन्नेछौँ आमेन। येशू प्रभुको नाममा आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.